आज हामी चम्सुर सम्बन्धी रेसिपी लिएर आएका छौँ। यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा हामी दुध, चम्सुरको दाना र घिउ 3 थरी मिसाएर बनाउँदैछौँ। एक मुठी चम्सुरलाई पानीमा भिजाएर 1 घण्टा अगाडि राख्ने। मैले लिएँ आधी लिटर दुध। दुधलाई मजाले तात्न दिने। दुध अलिअलि उम्लेसी 1 चम्चा घिउ राख्ने। साथसाथै भिजाएको चम्सुर मजाले चलाउने। के तपाईहरूलाई थाहा छ चम्सुरमा vitamin C, vitamin K, protein, omega 3, omega 6, fibre जस्ता तत्त्वहरू पाइन्छ। पहिला पहिला गाउँघरमा यो अत्यधिक खाने चलन थियो, अहिले बिस्तारै हराउँदै गइरहेको छ। यसले दिमागको विकासमा, पाचन प्रणालीमा धेरै सहयोग पुर्याउँछ। यो कतिलाई थाहा नै होला, सुत्केरी औषधिमा हालेर पकाइन्छ भने चम्सुर मात्रै नि दुधमा पकाएर खान सकिन्छ। यसले आमाहरूमा दुधको मात्रा बढाउन सहयोग पुर्याउँछ, बच्चाहरूमा पनि दिमागको विकास गराउँछ। यो बनाउने तरिका चाहिँ आफ्नो आफ्नो हुन्छ। कतिजनाले यसमा प्रोटिन पाउडर जस्तै काजु, बदाम, नरिवल मिसाएर पनि खानुहुन्छ। मैले चाहिँ यो एकदम सादा तरिकाले बनाएको छु। यसमा हजुरहरूले चिनी, सक्खर, मिश्री पनि हालेर बनाउन सक्नुहुन्छ गुलियोको लागि। मैले चाहिँ एकदम सादा मात्रै बनाएको छु। यसलाई मजाले पकाएर बाक्लो हुन दिने। मैले चाहिँ यसमा गरम मसलाको धुलो पनि मिसाएको छु। हेर्नुस् त, यसरी हाम्रो चम्सुर रेडी भइसक्यो। हेर्दै मिठो देखिएको छ। हाम्रो तयार भएको चम्सुर म चाहिँ तात्तातै लिन जाँदैछु। तपाईहरू यसरी बनाएर फ्रिजमा राखेर एक हप्तासम्म खान सक्नुहुनेछ। तपाईहरू कतिजनालाई यसरी पकाएको चम्सुर मिठो लाग्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।